दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई जेलमा पुर्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ यो सोचका साथ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति अगाडि बढ्यो र रवि लामिछानेलाई विभिन्न षड्यन्त्रका ताना बाना बुनेर जेल पठाएको छ। तर यता रवि लामिछानेले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अझै सङ्गठित बन्ने, एकढिक्का बन्ने र सर्वसम्मत रूपमा आगामी महाधिवेशनबाट रवि लामिछानेलाई नै सभापति चुन्ने उद्घोष गरेका छन्। पार्टीका उपसभापति स्वर्णिम वाग्लेले खुलासा गरिदिए, रवि लामिछाने आगामी यही 2082 सालको फागुन 7, 8, 9 मा चितवनमा आयोजना गरिने पार्टीको महाधिवेशनबाट सर्वसम्मत सभापति बन्ने घोषणा गरेका छन्। स्वर्णिम वाग्लेको यो घोषणाले निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अब लोकप्रियता खस्कियो, अब सकियो, अब समाप्त भयो भन्नेहरूलाई चोटिलो जवाफ मिलेको छ। दुईजना उपसभापति छन्, डीपी अर्याल र स्वर्णिम वाग्ले। यी दुईजना उपसभापति भएको कारणले गर्दा अब कार्यवाहक सभापति कसले जिम्मेवारी लिने त भन्ने द्वन्द्व सृजना गराउनको लागि भगीरथ प्रयत्न भयो। दर्शकवृन्द, डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी रवि लामिछानेले दिएपछि अब स्वर्णिम वाग्ले पार्टीबाट विकर्षित हुन्छन्, डीपी अर्यालले पार्टीको नेतृत्व हाँक्छन्, स्वर्णिम वाग्ले पार्टीबाट अलग्गिन्छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भन्ने खालका पूर्वानुमान पनि गरिए। तर ती सबै पूर्वानुमानहरूलाई यी सबै अफवाह हुन्, यस्ता अफवाहहरूको पछि नलाग्नुहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पंक्तिलाई मात्र होइन, विरोधी कित्तालाई समेत राम्रोसँग दनक दिने गरिकन उपसभापति स्वर्णिम वाग्लेले भनिदिए कि सर्वसम्मत सभापति रवि लामिछाने नै हुनुहुन्छ, आगामी महाधिवेशनपछि पनि सभापतिमा उहाँकै निरन्तरता रहनेछ। स्वर्णिम वाग्लेको यो अभिव्यक्तिले निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पंक्तिमा ऊर्जा पैदा हुन्छ भन्ने कुरालाई अस्वीकार गर्न सकिँदैन। यसबीच दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा झड्काबाट रवि लामिछानेलाई सिद्ध्याइदिए भन्ने आशयको अभिव्यक्ति दिएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट निकै आपत्ति व्यक्त गरिएको छ। प्रवक्ता मनिष झाले संसदको रोस्ट्रममै उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभयो, आखिर स्वीकार गर्नुभयो राजनीतिक प्रतिशोध रहेछ, तपाईहरूले राजनीतिक प्रतिशोधकै आधारमा हाम्रो पार्टीको सभापति रवि लामिछानेको विरुद्धमा षड्यन्त्र गर्नुभएको रहेछ, यो पुष्टि भयो कि भएन? तपाईँले आफै पुष्टि गर्नुभयो, तपाईँप्रति आभार व्यक्त गर्छु। मनिष झाको यो शालीनतापूर्ण अभिव्यक्तिबाट मलाई लाग्छ त्यो छुच्चो बोली बोल्ने अभ्यास भइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनिष झाको त्यो शालीनतापूर्ण जवाफले केही शिक्षा दिएको हुनुपर्दछ। शालीनतापूर्वक जवाब दिए पनि त्यो जवाफले पनि चोटिलो प्रहार गर्न सक्दो रहेछ भन्ने कुरा बुझ्नु पर्दछ। छुच्चो बोल्ने मानिसहरूले, जो जो छुच्चो बोल्ने गर्नुहुन्छ नि उहाँहरूले बुझ्नुपर्छ। अझ मनिष झाले भन्नुभयो, कोही मन्त्रीहरूले कोही महामन्त्रीहरूले अब हामीसँग बहस नगर्नुहोला यो विषयमा, अब प्रधानमन्त्रीले नै पुष्टि गरिसक्नुभयो कि राजनीतिक प्रतिशोधकै आधारमा रवि लामिछानेमाथि कारबाही थालनी गरिएको हो भन्ने कुरा भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि दिनुभयो दनक। किनभने गगन थापा लगायत नेपाली काङ्ग्रेसको समग्र नेतृत्व पंक्ति जो रवि लामिछानेलाई सिद्ध्याउन चाहन्थे ती सबैलाई पुग्ने गरिकन मनिष झाले शालीनतापूर्ण जवाब दिनुभएको छ कि कोही मन्त्रीहरू र कोही महामन्त्रीहरू हामीसँग बहस गर्न नआउनुहोला, अब राजनीतिक प्रतिशोध होइन भनेर बहस गर्न नआउनुहोला। त दर्शकवृन्द, अदालतमा विचाराधीन भइरहेको भनिएको छ रवि लामिछाने विरुद्धको मुद्दा अदालतहरूमा विचाराधीन अवस्थामा छ अहिले। तर रवि लामिछाने विरुद्धका जुन जुन जिल्लाहरूमा मुद्दा उठाइए, पाँचवटा जिल्लामा, ती पाँचवटा जिल्लाका सहकारीहरूबाट रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको, कर्जा लिएको कुनै पनि भूमिकामा उनको उपस्थिति देखिँदैन, उनको दस्तखत देखिँदैन, उनले कुनै पनि सहकारीबाट माग फारम भरेको समेत देखिँदैन। कर्जा बुझिलिएको कुरा त धेरै टाढाको कुरा भयो। तर राज्यले उनी विरुद्ध सहकारी ठगी र त्यही सहकारी ठगीसँग जोडेर अरू दुईटा त्यान्द्रो झुन्ड्याएको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा।
जब सहकारी ठगी प्रमाणित गर्ने कुनै प्रमाणै छैन भने सङ्गठित अपराध कहाँबाट प्रमाणित हुने हो? सङ्गठित अपराध र सहकारी ठगी प्रमाणित नभएपछि कहाँबाट हुने हो सम्पत्ति शुद्धिकरणको अपराध? यो सरकारले गर्न नहुने काम गरेको कारणले गर्दा अहिले चारैतिरबाट घेराबन्दीमा परिरहेको छ सरकार। रवि लामिछानेलाई जेलमा पठाएर, रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर, रवि लामिछानेलाई संसदबाट निष्कासित गरेर, रवि लामिछानेलाई सांसदबाट निलम्बित गरेर स्वतन्त्र ढङ्गले राज्य सञ्चालन गर्न सकिन्छ कि भन्ने दिवा स्वप्नमा सरकार अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति गएको थियो, अगाडि बढ्न खोजेको थियो, तर भएन त्यो। विभिन्न पेसागत सङ्गठनहरूबाट सहकारी पीडितहरू हुँदै शिक्षक सङ्गठनहरू, चिकित्सक सङ्गठनहरू र अन्य विभिन्न क्षेत्रबाट निजामती कर्मचारी सङ्गठनहरूबाट पनि सडक आन्दोलन सुरु भइसकेपछि कमसेकम सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको अलिकति चेतना त जाग्नुपर्ने हो। रवि लामिछाने गृहमन्त्री रहन्जेलसम्म निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेको बेलामा जति पनि भ्रष्टाचारका विरुद्धमा कारबाहीका अभियानहरू सुरु भएका थिए, एउटा मात्र होइन, दर्जनौं कारबाहीका फाइलहरू खुलेका थिए। धेरै व्यक्तिहरू सीआईबीको अनुसन्धान दायरामा तानिएका थिए, तानिँदै थिए। त्यो बेला शिक्षक सङ्गठनले सामान्य रूपमा माग राखेर सडकमा आउँदाखेरि केपी शर्मा ओलीले बोल्ने गर्नुभएको थियो। पहिले आवाज शिक्षकहरूको समर्थनमा उहाँले बुलन्द गर्नुभएको थियो। तर आज उहाँले सरकारको नेतृत्व गरिरहेको बेलामा यति धेरै शिक्षकहरूको उपस्थिति सडकमा लगभग एक महिना पुग्न लागिसक्यो। अहिलेसम्म सम्बोधन गर्ने कुनै तारतम्य, कुनै तयारी, कुनै सोचाइ पटक्कै पनि देखाइएको छैन। सडक जाम छ चारैतिर, अस्तव्यस्त छ सडक। चिकित्सकहरू पनि चैत्र 21 गतेदेखि आन्दोलित छन् दर्शकवृन्द। आज चिकित्सकहरू पनि सडकमा उत्रिएको 27 दिन पुगिसक्यो। के गर्दैछ सरकारले? सहकारीका निक्षेपकर्ताहरू विगत 2 वर्षदेखि सडकमा आन्दोलित हुँदै आउँदै, धरना बस्दै, सरकारसँग सम्झौता गर्दै फर्किँदै गरिरहेका छन्। उनीहरूको निक्षेप रकम फिर्ता पाइरहेका छैनन्। मिटर ब्याजीहरूबाट लुटिएकाहरूले न्याय पाइरहेका छैनन्। लघुवित्तबाट लुटिएकाहरूले न्याय पाइरहेका छैनन्। कसले दिने न्याय जनतालाई? यो देशमा सरकार छ कि छैन? सरकार छ भन्ने अनुभूति सरकारले गराउन सकिरहेको छैन। त यो सडकको उपस्थितिले, सडकको आन्दोलनले पनि यो कुरा प्रष्ट रूपमा सङ्केत गरिरहेको छ कि अन्तर्राष्ट्रियकरण भइसक्यो, सडक आन्दोलित छ। मानव अधिकार नभएको देशको रूपमा नेपाललाई अब विश्व जगतले चिन्ला, परिचय त्यो रूपमा पनि अब नेपालको स्थापित होला कि भन्ने डर पैदा भइसकेको छ दर्शकवृन्द। सम्पत्ति शुद्धिकरणको सवालमा ग्रे लिस्टमा परिसकेको छ। अब कसरी निस्कने हो, जबकि सम्पत्ति शुद्धिकरणतर्फ कुनै कदम नै छैन। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरीका चाङ परेका छन्। ती उजुरीहरूमा छानबिन गर्ने, अनुसन्धान गर्ने, कारबाहीको दायरामा सम्बन्धित व्यक्तिहरूलाई तान्ने कुनै चाँजो पाँजो छैन सरकारको। प्रधानमन्त्री मातहतको निकाय छ त्यो पनि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेका छन्। सर्वाधिक भ्रष्ट मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो रिपोर्टमा सूचीकृत गरेको छ। त्यसतर्फ पटक्कै पनि सरकारको ध्यान आकर्षण छैन। त्यसले पनि स्पष्ट गरिरहेको छ कि अहिले सरकारले के गरिरहेको छ त काम, भ्रष्टाचारका विरुद्धमा केही गतिविधि गरिरहेको छ त सरकारले, कतै सङ्केत छैन। बरु भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ भन्ने कुरा तमाम रिपोर्टहरू आइरहेका छन्। पछिल्लो रिपोर्टलाई लिने हो भने पोखरा विमानस्थलको कुरा गरौँ, भैरवा विमानस्थलको कुरा गरौँ, धेरै कुराहरू आइरहेका छन् सतहमा। त ती कुनै पनि चर्चाहरूलाई, कुनै पनि रिपोर्टहरूलाई, कुनै पनि संवेदनशील भ्रष्टाचारका काण्डहरूलाई, यो विषयलाई अलिकति संवेदनशील बनेर छानबिनको तयारी गरौँ। सरकारको ध्यान छैन पटक्कै पनि। सरकार केवल एउटा रटानमा छ, हामीले सुशासन दिइरहेका छौँ, हाम्रो सुशासनबाट केही पनि विरोध गर्ने ठाउँ नपाएर नाना थरीका कुरा बोलिरहेका छन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ठाउँमा गएर बोल्ने मौका पायो उहाँको अभिव्यक्ति यही हुन्छ, हामीले सुशासन दिएका छौँ, कस्तो राम्रो शान्ति अमन चैन छ देशमा, सरकारले देखेको छैन। दर्शकवृन्द, सरकारले अब विभिन्न 79वटा कानुनहरू संशोधन गर्दैछ, ऐनहरू। केही ऐनहरू संशोधन गर्ने विधेयक आज पारित भयो संसदबाट। यो विषयमा म भोलि चर्चा गर्नेछु, लामो हुन्छ आज मैले यो विषयमा चर्चा गरेँ भने, तथापि संक्षेपमा यति मात्रै भनौँ, अब सरकारले मनपरी कानुन बनाउँदैछ, आफू अनुकूलका कानुनहरू। जो सरकारले शिक्षकहरूको अनुकूल हुने गरिकन शिक्षा ऐन बनाउन सकेको छैन, सञ्चारकर्मीहरूको अनुकूल हुने गरिकन सञ्चार सम्बन्धी मिडिया ऐन बनाउन सकिरहेको छैन, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको अनुकूल हुने गरी सामाजिक सञ्जाल नियमन ऐन बनाउन सकिरहेको छैन। अनि यो सरकारले कस्तो ऐन बनाउला? अब यो सरकारको चरित्र हेर्दैखेरि यसले बिचौलियाहरूको स्वार्थ अनुकूलको ऐन संशोधन गर्ने हो भन्ने कुरा यसले केही दिन अगाडि जारी गरेका अध्यादेशहरू र ती पारित भइसकेका अध्यादेशहरू बाहेक पारित हुन नसकेको एउटा भूमि सम्बन्धी अध्यादेश पनि नमुनाको रूपमा छ। भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको स्वार्थमा ल्याइएको छ। त्यो अध्यादेश पारित नभएको भए पनि अब ऐनको रूपमा संसदबाट पारित गर्न बहुमतको सरकार छ, दुई तिहाई निकट पुगिहाल्छ यसको दुई तिहाई पनि। ऐन संशोधन गर्नलाई, ऐनमा कुनै पनि परिवर्तन गर्नको लागि दुई तिहाई बहुमत चाहिँदैन, सामान्य बहुमतबाट पनि संशोधन गर्न सकिन्छ। त्यसले गर्दा अहिले सरकारको जो गन्तव्य देखा परिरहेको छ, यो गन्तव्य निरङ्कुशतावादतर्फ स्पष्ट रूपमा लम्किरहेको छ। गणतन्त्रभित्रको लोकतन्त्र, लोकतन्त्रको प्रयोग गर्दै निरङ्कुशतावादतर्फको गन्तव्य अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार देखा परिरहेको छ। यो सरकारको निरङ्कुशतावादतर्फको गन्तव्य हो भन्ने कुराका धेरै दृष्टान्तहरू छन्, किनभने यसले समन्वयको बाटो लिइरहेको छैन, पटक्कै पनि समन्वयको भूमिकामा छैन। यदि यो समन्वय समझदारीको भूमिकामा रहेको भए र निषेधको मानसिकतामा नभएको भए रवि लामिछानेको विरुद्धमा पाँच पाँचवटा नक्कली मुद्दाहरू सृजना गरेर रवि लामिछानेलाई नाटकीय तरिकाले जेलवास गराउने थिएन। एउटा कुरा। अर्को कुरा, राजसंस्था पुनर्स्थापनाको लागि भन्दै लोकतन्त्रको उपयोग गरे। राजसंस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले सरकारबाट अनुमति लिएर काठमाडौँको तीन कुनेमा आयोजना गरेको कार्यक्रम जनसभा, त्यो जनसभामा अश्रु ग्यास प्रहार कसले गर्यो? प्रहरीले गरेको होइन भन्छ, कसले गर्यो? त्यो छानबिन गर्नुपर्ने विषय हो कि होइन? न्यायिक छानबिन आयोग गठन गरौँ भन्दा मान्दैन सरकारले, तर धरपकडलाई व्यापक बनाएको छ, बहानाबाजी भइरहेको छ, हत्याको आरोप लगाइरहेको छ, ज्यान सम्बन्धी मुद्दा लगाइरहेको छ, तर हत्या कसले गरेको छ? त्यहाँ प्रहरीको गोलीबाट युवा मारिएका छन्। सबिन महर्जनको हत्या प्रहरीको गोलीबाट भएको छ, तर ज्यान सम्बन्धी मुद्दा कसलाई लगाइँदैछ? दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई। अनि यो राजनीतिक पूर्वाग्रह हो कि होइन? प्रष्ट सन्देश दिएको छ सरकारले कि हामी, मेरो नेतृत्वको सरकार निरङ्कुशतावादतर्फ उन्मुख छ। प्रधानमन्त्री केपी ओलीको यो स्पष्ट सन्देश हो कि होइन? होइन भने तिनकुनेको घटनामा न्यायिक छानबिन आयोग गठन गरेर न्यायिक छानबिन आयोगले जो जोलाई दोषी देख्छ उनी उनीहरूको विरुद्धमा कारबाही प्रक्रिया चलाउने हो नि त। न्यायिक विवेक भने त त्यहाँ हुने हो। रवि लामिछानेको विरुद्धमा भनौँ, गोर्खा मिडिया प्रणालीबाट उनले हिनामिना गरेको रकम सरकारवादी फौजदारी मुद्दा लगाउन पाइन्छ? कुनै पनि सहकारीको ठगी नगरेको भनेर संसदको छानबिन समितिको प्रतिवेदनमा लेखिएको छ। अनि उसलाई सरकारवादी मुद्दा लगाउने भनेर मन्त्री परिषदको बैठक बसेर निर्णय गराउन पाइन्छ? यो निरङ्कुशतावादतर्फको बाटो हो कि होइन? सरकार निरङ्कुश बनिरहेको छ, यो प्रष्ट सन्देश सरकारले दिएको छ। त्यसकारण सरकारभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरू सङ्गठित बन्न जरुरी छ। सडक यसरी आन्दोलित भइरहेको छ, यसरी तातिरहेको छ कि सबै जनता उत्पीडित भइरहेका छन् सरकारबाट। सरकार जनताका समस्यालाई सम्बोधन गर्ने बाटोतिर पटक्कै पनि छैन। कि त सरकारले गणतन्त्रको जग ढाल्नकै निम्ति षड्यन्त्र गरिरहेको छ, एउटा गम्भीर विषय यो पनि हो। होइन भने गणतन्त्रको जग बलियो बनाउने चिन्तामा यदि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू छन् भने किन यस्ता गतिविधि गरिरहेछन् त यिनीहरूले? किन समन्वयको बाटोतिर जाँदैनन्?
अहिले राजसंस्था पुनर्स्थापनाको आन्दोलन जो सडकमा मुखरित भइरहेको छ, यसले के भनिरहेको छ? देशमा जनतामा असन्तुष्टि व्याप्त भयो, यो असन्तुष्टिलाई सम्बोधन गर। पूर्व राजा ज्ञानेन्द्र शाहको पटक पटकको सम्बोधनमा त यही कुरो आएको थियो नि त। पछिल्लो फागुन 7 गतेको उपलक्ष्यमा गरिएको सम्बोधन जो फागुन 6 गते आयो, त्यस दिन मात्र तपाईहरूले गर्न सक्नुहुन्न भने मलाई पनि मौका दिनुहोस्, म पनि तयार छु, मलाई सहयोग गर्नुहोस् भनेर सम्बोधन आएको हो। होइन भने त्योभन्दा पहिलेका सम्बोधनहरूमा जनताले यस्तो भनेको सुन्छु, यस्तो भनेको सुन्छु, यस्तो गर्नु पर्यो, यस्तो भयो, यस्तो समस्या भयो, युवाहरूले रोजगारी पाएनन्, उत्पादन छैन, यिनै कुरामा गन्थन भइराखेका थिए राजाबाट। देशमा विद्यमान समस्यालाई उजागर गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईहरूले गर्नुहोस् भन्दै आएको त हो नि। 2 दशक बित्न लाग्यो त राजाले छोडेको। राजाले छोडेको 2 दशक बित्दासम्म पनि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गर्न नसक्ने अनि मलाई गर्ने मौका दिनुहोस्, म पनि आउँछु अब गर्न, तपाईहरूले मात्रै गर्न सक्नु भएन, म पनि तपाईहरूलाई साथ दिन तयार छु भन्दा बित्तिकै भाइमारा, ज्यानमारा, सुन तस्कर, के के तस्कर, के के तस्कर भनेर गाली गलौजका भाषाहरू बोलेर बहादुरी देखाउनु पर्ने, उही मरेको बाघको जुङ्गा ओखल्ने भन्ने जो किंवदन्ती छ त्यसलाई चरितार्थ गर्न खोज्ने जो नेताहरूको प्रवृत्ति छ, यो प्रवृत्तिले गणतन्त्रको जग बलियो हुँदैन, हुँदै हुँदैन। गणतन्त्रको जग बलियो बनाउनको लागि मैले पटक पटक दोहोऱ्याइरहेको छु, जनताका समस्याहरूलाई सम्बोधन गरौँ, जनतालाई न्यायको अनुभूति दिलाउँ, गणतन्त्रवादी सबै नेताहरू बसौँ, छलफल गरौँ, एकले अर्कालाई निषेध नगरौँ, अझ सकिन्छ राजावादीहरूलाई पनि राखौँ। निकासको बाटो के हो त? कसरी गर्ने त? राजावादीहरू पनि कोही बाहिरिया दुश्मन शक्ति त होइनन्, देशभित्रकै शक्ति हुन्, देशभक्त शक्ति हुन्, जनताप्रति जवाबदेही छन्, जनताबाट निर्वाचित भएर आएका छन्। उनीहरूलाई राखेर छलफल गराउँदा के हुन्छ? त्यसकारण सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। कहाँ चुक्यौँ हामी? समीक्षा गर्ने हो भने चुकेको ठाउँ पनि फेला पर्छ। बुद्धिको बिर्को खोलेर समीक्षा गर्न थाल्यो भने सबै कुरा भेटिन्छ, देश विकासको गतिमा पनि अगाडि बढ्छ र सबै समस्याहरू पनि सम्बोधन गर्ने बाटो खुल्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।